1 2 3 च्यानल हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आज तपाईँहरूको माझमा चाहिँ एउटा भिडियो लिएर आउने प्रयत्न गरेको छु। गाइस होइन, आज चाहिँ म विशेष गरी मैले काम गर्ने जङ्गलको सबैभन्दा माथिको टप त्यो डाँडामा चाहिँ जान लागिरहेको छु होइन। त्यो डाँडामा चाहिँ सबैभन्दा अग्लो पर्छ नि त यहाँको ठाउँ होइन। त्यही भएर के कस्तो छ, त्यहाँबाट के कस्तो देखिन्छ वरिपरि हेर्ने हिसाबले पनि म जाँदैछु होइन। आज चाहिँ म विशेष गरी चाहिँ काम त्यति छैन होइन नि त, काम चाहिँ छिटो सक्यो। अनि त्यही भएर चाहिँ मैले केही छोटो भिडियो बनाऊ भनेर चाहिँ तपाईँहरूको माझमा चाहिँ एउटा भिडियो चाहिँ बनाउन गइरहेको छु। आज चाहिँ होइन म ट्याक्कै बिहानै चाहिँ खाना खाएर आएको होइन। अहिले चाहिँ थोरै भोक लागिरहेको छ होइन। अब चाहिँ खानु पर्ला केही समयपछि, करिब करिब 10 बजीतिर चाहिँ हामी गएर खाना पकाएर खाना खान्छौँ होइन। अहिले चाहिँ भर्खर 9 बजेको छ होइन। 9 बजेको समयमा चाहिँ अझ 1 घन्टा टाइम छ नि त, 1 घन्टा टाइम अगाडि पनि काम सकिएको कारणले गर्दा चाहिँ म चाहिँ भिडियोहरू चाहिँ बनाउन गइरहेको छु होइन। आज विशेष गरी म थामाचौरको सबैभन्दा तिमीले शारदा नगरपालिका वार्ड नम्बर 12 तिमीलेदेखि सबैभन्दा माथिको हाइट जङ्गलमा छु होइन म। यहाँबाट चाहिँ धेरै टाढा टाढाका चिजहरू पनि दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट। पुरा सर र पाहाडतिरको लेक हेर्ने हो भने चाहिँ उता कुमाको लेक भन्छन् होइन। उता सल्यान जिल्लाको सबैभन्दा अग्लो लेक भन्छ होइन। त्यही हो, लास्टै गाह्रो पो हुँदो रहेछ हौ यहाँ हाइटमा आउँदाखेरि चाहिँ। सबभन्दा हाइट उ त्यहाँ पारि जान्छु होइन, त्यहाँबाट सर वरिपरि हेर्छु होइन। लास्टै गाह्रो हुँदैछ उकालोमा, एकदम हाइट हो नि त। हाइट यस्तो हाइटमा चाहिँ आजभोलि गइएको छैन होइन। त्यही भएर चाहिँ यस्तो गाह्रो चाहिँ होस्याङ होस्याङ हुन्छ होइन। यहाँबाट चाहिँ उतातिर चाहिँ बादल नलागेको बेला चाहिँ उतातिर हिमाल पनि देख्न सकिन्छ होइन। आज चाहिँ ट्याक्कै हिमाल हेर्नलाई चाहिँ मौसम चाहिँ खुलेको छैन होइन। त्यही भएर चाहिँ तपाईँहरूको माझमा चाहिँ देख्न सकेको छैन होइन। यो चाहिँ सबैभन्दा हाइट हो नि त है, थामाचौर भन्छ होइन यसलाई। तिमीलेदेखि माथिको डाँडामा यो चाहिँ सबैभन्दा हाइट हो होइन। हाइटबाट चाहिँ धेरै कुरा चाहिँ देख्न सकिन्छ। धेरै उता पारितिर सल्यानका विभिन्न भागहरू चाहिँ देख्न सकिन्छ। त्यसै सल्यान जिल्ला भनेको होइन, सल्यान जिल्ला भनेको चाहिँ सल्लै सल्लाहको रुख, जता हेरे पनि सल्लै सल्लाहको रुख भएको कारणले चाहिँ पक्कै पनि सल्यान जिल्ला नाम रहेको हुनुपर्छ होइन भन्न चाहन्छु। म चाहिँ हाइटमा पनि आइसकेँ होइन। यहाँबाट चाहिँ सर पारितिर हेर्ने हो भने चाहिँ पुरा पारि पारि डाँडा काँडाहरू मात्रै देख्न सकिन्छ। थोरै थोरै उता माल्टा तल तल उतातिर थोरै देखिन्छ होइन। क्यामेराले चाहिँ भ्याउँदैन होइन, मेरो आँखाले मात्रै भ्याउँछ होइन। तलतिर तल चाहिँ माल्टा गाउँ भन्छ होइन। माल्टा एकदम रमाइलो छ क्या बस्ती, यसो घुम्नलाई चाहिँ जानु पर्ला भन्ने पनि मेरो पनि सोच छ होइन। त्यही हो। जस्ट फाइनल्ली गाइज होइन, मैले चाहिँ तपाईँहरूको माझमा चाहिँ विशेष गरी यो भ्यूहरू देखाउनको लागि चाहिँ म चाहिँ यहाँ डाँडा टपमा आएको छु होइन। यहाँबाट चाहिँ धेरै टाढा टाढाका दृश्यहरू पनि हेर्न सकिन्छ। प्राकृतिक रूपले आजभोलि बर्खा सिजनमा होइन एकदम हरियाली देख्न सकिन्छ। उतातिर सल्यान, यो चाहिँ सबै यहाँबाट देखिने भाग धेरै सबै सल्यान जिल्लाका एकदम टप हाइट भएका चाहिँ लेकहरू हुन् होइन। म पनि आज हाइटमा आएको छु होइन। यहाँ लगभग लगभग सबैभन्दा धेरै हाइट भनौँ न यसलाई चाहिँ एकदमै हाइट छ होइन। यहाँबाट चाहिँ वरिपरि देख्न सकिन्छ। तर उता सल्यानको पूर्वी भेगतिरहरू चाहिँ देखाउनलाई चाहिँ एकदम सल्लाहको रुखहरूले चाहिँ छेकेको कारणले मैले चाहिँ यहाँबाट देखाउन सकिरहेको छैन होइन। म चाहिँ उता पारितिर गयो भने चाहिँ ट्याक्कै देखाउँछु होला होइन। त्यहाँबाट पारि के भन्छ त्यो पारि पारि डाँडामा त्यहाँदेखि चाहिँ टक्क देखिन्छ होला होइन सल्यानको पूर्वी भेगहरू पनि। म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। अब म बिस्तारै हिँड्दै पारितिरका दृश्यहरू देखाउँदै तपाईँहरूको माझमा चाहिँ भिडियो प्रस्तुत गर्दै म हिँडिरहेको छु। तपाईँहरू चाहिँ घरती भ्लग 1 2 3 च्यानल चाहिँ हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फाइनली गाइसहरू होइन, म चाहिँ थामाचौरको हाइटबाट पनि तल आइसकेको छु। म चाहिँ पारिको डाँडा त्यहाँ माथिदेखि तल आइसकेको छु होइन। यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अब म चाहिँ अगाडि बढ्नेछु। फेरि यता पनि हाइट छ होइन, बिचमा चाहिँ ट्याक्कै गइरहेछ क्या, ठ्याक्कै यस्तो यस्तो लेभल भएर फेरि यस्तो गरेको क्या, ट्याक्कै लगाएर होइन। कस्तो गजबको छ क्या यो ठाउँ यार, एकदम हेर्नलाई पनि एकदम मजा छ होइन, घुम्नलाई चाहिँ होइन। तपाईँहरू पनि आउनु होला यहाँदेखि चाहिँ। यहाँ चाहिँ विशेष गरी घुम्ने मुख्य कारण चाहिँ के हो भने यहाँबाट चाहिँ वरिपरिका डाँडाहरू चाहिँ एकदम राम्रोसँग निहाल्न सकिन्छ। माथि उता हिमाल पनि देख्न सकिन्छ भन्ने कुहिरो नलागेको बेला र मौसम सफा भएको बेलामा चाहिँ ट्याक्कै वरिपरिको हिमालहरू पनि देख्न सकिन्छ होइन। होइन नि, म चाहिँ होइन अघि काम गर्दा गर्दा एकदम झ्याउ भयो कि सक्यो होइन, काम पनि झ्याउ भन्दा पनि काम सक्यो भनौँ न। अनि त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु होइन। त्यही हो, एकदम मजा छ क्या, मजा छ सल्यान जिल्ला। जता हेरे पनि सल्लाह सल्लाहको रुख त्यसै भनेको होइन नि त, सल्यान जिल्ला सल्लाह सल्लाहको रुख भएको कारणले चाहिँ सल्यान जिल्ला नाम रहेको भनेर चाहिँ मैले चाहिँ अनुमान गरेको छु होइन। त्यही हो। जस्ट फाइनली गाइज होइन, म चाहिँ ट्याक्क लगाएर माचरदेखि ओर आइसकेँ होइन। यो पनि एकदम डाँडा एकदम गजब छ, चिल्लो छ होइन, जता हेरे पनि सर होइन। यता चाहिँ दिउँसोतिर चाहिँ एकदम बाख्रा गाई बाख्राहरू चाहिँ चराउनु लिन्छन् होइन, गजब छ क्या। यतातिरको जङ्गलमा चाहिँ पहिला आगो लागेको होइन, अहिले चाहिँ घाँस पालाहरू चाहिँ त्यस्तो चिनिन्न होइन। यहाँ चाहिँ आगो लागेर चाहिँ यस्तो भएको छ होइन, यहाँ चाहिँ रुखै छैन भनौँ न, त्यही हो। गजब छ भनौँ न यार। आज पनि भदौ महिना पनि लागिसक्यो, हिउँदो एकदम आकाश हेर्नु भने पुरा सफा निलो। आज चाहिँ कहीँ कहीँ मात्र बादल छ, धेरै ठाउँमा चाहिँ बादल छैन होइन। त्यही हो, एकदम सफा गरिरहेको छ, मौसम पनि क्लियर छ। अझ बिहानको समयमा आएको भए चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट देखिने सिस्ने हिमाल, रुकुमको सिस्ने हिमाल पनि तपाईँहरूलाई चाहिँ देखाउने थिएँ होइन। तर त्यो हिमाल देखाउनको लागि चाहिँ बिहानै आउनुपर्ने रहेछ होइन। के गर्नु, काम यस्तै छ होइन, काम गर्दै हिँड्दै हिँड्दै डुल्दै गर्दा यहाँसम्म आइयो। माल्टा यहाँबाट चाहिँ देखिँदो रहेछ, माल्टा गाउँ भन्छ नि, एकदम राम्रो छ यो बस्ती चाहिँ, गजब छ, सब मिलेको होइन, मिलेको गजब छ। त्यही हो गाइज, म चाहिँ होइन जस्ट फाइनली गाइज होइन, म चाहिँ यहाँ वरतिर पनि आइसकेँ होइन धारामा। यो पनि एकदम हाइट हो होइन। यहाँबाट चाहिँ म चाहिँ पारिदेखि आएको होइन। यहाँबाट चाहिँ देखिन सल्लाह सल्लाहको रूपले चाहिँ छेकिरहेको छ होइन म आएको ठाउँ चाहिँ होइन। त्यही हो। यहाँ चाहिँ म यहीँबाट हिँड्दै हिँड्दै डाँडै डाँडा डाँडै डाँडा भएर ऊ पारितिर जान्छु होइन। यो अगाडिको डाँडा देखिन्छ, त्यो डाँडाको तलतिर चाहिँ धेरै टाढा छ लिएर। उता पारि देखिने चाहिँ काखोला डाँडा भन्छ होइन, काखोलादेखि माथिको डाँडा हो होइन। त्यो चाहिँ भुवनले काम गर्ने जङ्गल हो। मैले चाहिँ काम गर्ने जङ्गल चाहिँ यही हो। एकदम पातलो छ क्या, सल्लाह पनि पातलो छ होइन, खोटो पनि एकदम कम मात्रामा आउँछ। के गर्नु, यस्तै भयो यो साल 2021 साल चाहिँ यस्तै भयो होइन। अर्को सालदेखि चाहिँ एकदम राम्रो ठाउँमा जानेछु काम गर्न होइन। त्यही भन्छु म, तपाईँहरू चाहिँ के भन्नुहुन्छ होइन। त्यही हो। यता सल्यान जिल्लाको चाहिँ पूर्व भेगतिर चाहिँ यो भन्छ होइन, उता चाहिँ सल्यान चौर भन्छ होइन। त्यहाँदेखि पनि यता तल लोहम भन्छ होइन, त्यस्तै देखिन्न लोहम त, डाङ्गी भन्छ पारितिर होइन, डाँडल छल्छ होइन यतातिर। त्यही अगाडि यहाँदेखि अलिक अगाडि गयो भने चाहिँ यहाँ श्रीनगर नभएर खलङ्गा पनि देखिन्छ होइन। एकदम छ क्या यार, आकाश पनि एकदम निलो छ क्या आज, ट्याक्कै समुद्र जस्तो छ होइन, गजब छ भनौँ।